नेपालमा फेरि नागरिकताको वितण्डा सुरु हुन थालेको छ। विदेशीहरूलाई नागरिकता दिने अभिप्रायले सरकारले केही वर्ष अघिदेखि एउटा विधेयक तयार पारेर संसदमा लैजाने तयारी गरिरहेको छ र त्यसलाई सर्वसम्मत ढंगले पारित गर्ने प्रयास भइरहेका छन्। आखिर नेपालमा कहिले पनि नटुङ्गिने नागरिकताको समस्याका पछाडिको कारण के हुन सक्छ? किन बारम्बार नेपालमा नागरिकता समस्याको विषय बिउताइन्छ? कतै नेपाली विरुद्ध कुनै खेल त हुँदै छैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको नागरिकता समस्या वास्तवमा के हो, यसले नेपाललाई दूरगामी रूपमा कस्तो असर पर्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। नेपालमा धेरै प्रकारका समस्याहरू छन्। देशको अस्तित्व, हाम्रो सार्वभौम सत्ता, शान्ति सुरक्षा लगायतका सबै क्षेत्रहरूमा समस्या नै समस्या छन्। हुन त यी अस्थायी समस्या हुन्, तर यो भन्दा पनि ठूलो समस्या के हो भने अहिले विदेशीहरूलाई नागरिकता दिने प्रयास गरिँदैछ। यदि विदेशीहरूले नेपाली नागरिकता लिए भने र हाम्रो देशमा आएर बसोबास गरे भने त्यो समस्या सधैँभरिका लागि हुनेछ। कुनै दिन नागरिकता समस्या समाधान नै गर्न नसकिने ढंगले अघि बढ्दै जानेछ र त्यसको परिणाम सार्वभौम सत्ता विखण्डनको सबैभन्दा ठूलो खतरा बन्न पुग्छ। नेपाल यतिबेला जुन राष्ट्रिय संकटको चरणबाट गुज्रिरहेको छ, त्यसको सबैभन्दा डरलाग्दो पाटो भनेको नागरिकताको समस्या हो। त्यसो त नेपाललाई विदेशीकरण गर्ने अभियान जुन अहिले चलिरहेको छ, यसले नेपालीहरूलाई अल्पमतमा पारेर कसरी विदेशीलाई देश सुम्पने भन्ने ग्रान्ड डिजाइन पहिलेदेखि नै योजनाबद्ध रूपमा अघि बढिरहेको छ। नागरिकताका समस्या फाटफुट्ट रूपमा सबैतिर छन्। नागरिकताबाट वञ्चित मानिसहरू पनि छन्, नागरिकता नै लिन नचाहने मानिसहरू पनि छन्। यी सबै नेपाली नै हुन् र उनीहरूले कुनै पनि बेला स्थानीय प्रशासनमा गएर नागरिकता लिन सक्छन्। तर मधेसीहरूले नागरिकता पाएका छैनन् भन्दै भारतीयहरूलाई नागरिकता वितरण गर्ने जुन प्रपञ्च चलिरहेको छ, त्यो निकै खतरनाक छ। विशेष गरेर 2063 सालपछि यो विषय भारतीयहरूको मात्रै मुद्दा रहेन। चीन विरोधी रणनीति ल्याउनका लागि पश्चिमाहरू पनि यो मिसनमा जोडिएका छन्। 2009 सालमा पहिलो पटक नेपालमा विदेशीलाई नागरिकता दिने कानून बन्यो। त्यतिबेला नेपालको प्रशासनिक संरचना तयार पार्न भनेर भारतबाट बुज कमिसन नामक एउटा आयोग नेपाल आएको थियो। अहिलेसम्म पनि नेपालमा त्यही आयोगले तयार पारेको प्रशासनिक नीति र संरचनाले काम गरिरहेको छ। त्यसमा सुधारसम्म पनि भएको छैन। त्यही बुज कमिसनले नागरिकता सम्बन्धी कानून बनायो र मन्त्री परिषदबाट पारित गर्न लगायो। त्यसमा के भनियो भने 2007 सालपछि नेपालमा बसोबास गरेका भारतीयहरूलाई किटान गरेर नेपालका आदिवासीको नाताले वंशजको नागरिकता दिइनेछ। उनीहरूलाई नेपालका आदिवासीको पदावली भिराएर मातृका प्रसाद कोइरालाको पालामा नागरिकता दिने कानून बन्यो। 2019 सालमा राजा महेन्द्रबाट त्यो ऐनको खारेज गरेसँगै केही अङ्गीकृत नागरिकता बाहेक अन्य सबै प्रकारका नागरिकता खारेज हुन पुग्यो, जसको परिणाम भारतीयहरूले नागरिकता लिने त्यो सरल बाटो बन्द भयो। पञ्चायतकालभरि लुकीछिपी र पैसाले किनेर नागरिकता लिने प्रक्रिया चलि नै रह्यो, तर त्यो संख्या त्यति ठूलो थिएन, किनकि त्यो लुकेर वा चोरी गरेर लिनु पर्दथ्यो। पञ्चायतकालभरिको अवधिमा डरलाग्दो तरिकाले विदेशीलाई नागरिकता वितरण भने जनमत संग्रहको समयमा भयो। सूर्यबहादुर थापाले जनमत संग्रहमा पञ्चायतलाई जिताउने बहाना बनाएर नेपालमा रहेका भारतीयलाई मात्रै होइन, सीमापार रहेका भारतीय नागरिकहरूलाई समेत बोलाएर जनमत संग्रहको नामावलीमा लाखौं भारतीयको नाम समावेश गराए। त्यही नामावलीलाई आधार बनाएर त्यसमा समावेश सबैलाई नेपाली नागरिकता दिने ऐन बनाइयो। त्यो ऐनले लाखौं भारतीयलाई नागरिकता दियो। 2037 साल अर्थात् 1980 जुन 6 मा प्रकाशित the statement नामक भारतीय पत्रिकाले नेपालमा 23,87,973 जना भारतीयहरूले नेपाली नागरिकता प्राप्त गरेको रिपोर्ट छाप्यो। त्यसपछि 2052 सालमा शेरबहादुर देउवाको पालामा महन्त ठाकुरको कार्यदलले 2047 साल कार्तिकलाई आधार मानेर सबै विदेशीलाई नागरिकता दिनुपर्ने प्रस्ताव राख्यो, तर यसको व्यापक विरोध हुन थालेपछि कार्यान्वयनमा आउन सकेन। त्यसपछि फेरि 2054 सालमा लोकेन्द्र बहादुर चन्दको सरकारले जितेन्द्र देवको अध्यक्षतामा नागरिकता वितरण आयोग गठन गर्यो। त्यसले अनाधिकृत रूपमा करिब 35,000 भारतीय नेपालीलाई नागरिकता वितरण गर्यो।
यसरी नागरिकता वितरण गरेपछि त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्यो र 2058 साल साउनमा सर्वोच्च अदालतले त्यसरी वितरण गरिएका नागरिकता रद्द गर्ने फैसला सुनायो। अदालतले रद्द गर्ने निर्णय त गर्यो, तर व्यवहारमा त्यो लागू गरिएन। जसले नागरिकता लिएका थिए तिनले लिएको लिए भए। सरकारको तर्फबाट त्यसलाई खोज्ने वा खारेज गर्ने काम भएन। 2057 सालमा गिरिजाप्रसाद कोइरालाको पालामा संसदको राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी एउटा निर्णय गरेर अर्थ विधेयकभित्र घुसाएर प्रतिनिधि सभाबाट पास गर्यो, तर त्यसलाई राष्ट्रिय सभाले अस्वीकृत गरेर फिर्ता पठायो। प्रतिनिधि सभाले त्यसलाई दोस्रो पटक बैठकमा राखेर पास गर्यो। त्यसपछि राजा वीरेन्द्रले सर्वोच्च अदालतमा त्यसबारे राय सुझाव माग्न पठाए र सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक घोषणा गर्यो। त्यो प्रयास त्यहीँ तुइयो। यस्ता तीनवटै प्रयासलाई राजाले भित्रबाट असफल बनाएका थिए। बाह्रबुँदे सम्झौतापछि यी सबैका लागि फेरि बाटो खुल्यो। माओवादी र संसदवादीहरूलाई सरकारमा पुर्याइदिने सहमतिमा भारतीय र पश्चिमाहरूले सहकार्य गरेका थिए। पश्चिमाहरूको मुद्दा संघीयता र धर्मनिरपेक्षता थियो भने भारतीयहरूको मुद्दा नागरिकता र गणतन्त्र थियो, अर्थात् राजा फाल्नुपर्ने थियो, किनकि 3-4 पटक राजाले नागरिकता दिन रोकेको तितो अनुभव भारतीयहरूसँग थियो। भारतीयलाई नागरिकता दिलाउनु पर्ने र राजतन्त्र फ्याँक्नुपर्ने भारतका दुईवटा विशेष शर्त थिए। यिनै दुईवटा मुद्दामा उनीहरूबीच सम्झौता भएको थियो। 2063 सालमा 2047 चैत्र मसान्तभित्र नेपालमा जन्मेका सबै विदेशीलाई नागरिकता दिने कानून बनाइयो र अन्तरिम संविधानमा जारी गरियो। त्यसपछि करिब 40 लाख भारतीयहरूले नागरिकता लिए। 2037 सालमा करिब 24 लाख भारतीयले लिएको नागरिकता, त्यसपछि तिनीहरूबाट जन्मेका सन्तान र 2063 सालपछि जन्मको आधारमा बाँडिएका नागरिकताहरू, जसको कुनै हिसाब किताब नै छैन। 2068 साल भदौमा बाबुराम भट्टराईको सरकारले जन्मको आधारमा नेपाली नागरिकता लिएका भारतीयका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने निर्णय गर्यो। तर यो निर्णय निकै विवादित बनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो र कुनै कानुनी आधार नभएको हुनाले अदालतले त्यसलाई रोक्यो। 2072 सालमा संविधान बन्ने बेलामा 2068 सालमा बाबुराम भट्टराईको सरकारको पालामा भएको जन्मको आधारमा नागरिकता लिएका विदेशीका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने निर्णयलाई समावेश गराइयो। संसदमै भारतीयहरूको बहुमत बनाएर कसरी संवैधानिक रूपमा नै नेपाललाई क्याप्चर गर्ने भन्ने एउटा मोडलको प्रमुख हतियार नागरिकता हो। यो नेपालमाथि सोझ्याइएको तरबार हो र कहिले पनि नटुङ्गिने हतियार हो। अहिले संसदमा लगिएको नागरिकता विधेयकको एउटा बुँदामा के लेखिएको छ भने जन्मको आधारमा नागरिकता लिएका जति पनि विदेशी छन् तिनीहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। यसबाट विदेशी र नेपाली बीचको अन्तर समाप्त पार्ने प्रयास गरिँदैछ। अर्को, नेपालको भूमिमा भेटिएका बेवारिसे बालबालिकाहरूलाई उमेर पुगेपछि वंशजको नागरिकता दिने भन्ने पनि त्यहाँ उल्लेख छ। खुला सीमा भएको हुनाले कसैलाई केही रोकटोक छैन। 2063 सालपछि भारतले गर्भवती महिलालाई नेपाल पठाएर सन्तान जन्माउन लगायो। त्यसपछि नेपालमा बच्चा जन्मेको प्रमाणपत्र बोकेर उनीहरू भारत फर्किए। अब उमेर पुगेपछि उनीहरूका सन्तानहरूले नेपाली नागरिकता माग्न आउँछन्, किनकि हामी कहाँ खुल्ला सिमाना छ। बेवारिसे बालबालिकालाई नागरिकता दिने भनेपछि भारतमा त्यस्ता बेवारिसे बच्चा लाखौंको संख्यामा छन् र खुला सिमानाको फाइदा उठाउँदै तिनीहरू नेपाल प्रवेश गर्नेछन्। नेपालको नागरिकता लिएका दुईजना प्रतिनिधिले सिफारिस गरेकालाई पनि नेपाली नागरिकता दिने भन्ने पनि छ। स्थानीय निकायमा प्रतिनिधित्व गर्ने दुईजनाले सिफारिस गरेको आधारमा जोसुकैलाई नागरिकता दिन सकिने भएको छ। विदेशी महिलालाई विवाह गर्ने बित्तिकै नागरिकता दिने भनिएको छ। यो अहिले सबैभन्दा ठूलो विवादको विषय बनिरहेको छ। यस्तो प्रावधान संसारभर कुनै पनि देशमा छैन, किनकि कुनै पनि देशमा त्यस देशको नागरिक बन्नका लागि एउटा निश्चित अवधि र अवस्था पार गरेको हुनुपर्छ। तर नेपालमा नागरिकता सम्बन्धी प्रावधानहरू निकै कमजोर र विवादास्पद रहेको हुँदा यसले भविष्यमा गम्भीर समस्या निम्त्याउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।